ओभरअल टुर्नामेन्ट चाहिँ कस्तो भयो गुरु?
ओभरअल टुर्नामेन्ट एकदम राम्रो भएको हो।
फाइनलमा चाहिँ हजुरहरूको लिड हुँदाहुँदै पनि चुक्न पुग्नुभयो, त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब यो अलिकति त ब्याड लक जस्तो लाग्यो कि मलाई चाहिँ, किन भन्दाखेरि राम्रै लिड भइराखेको थियो, राम्रै खेलिराखेको थिएँ, खेल्दा खेल्दै लास्ट लास्टमा आएर चाहिँ त्यो उनीहरूको ब्लकिङ अलिकति राम्रो, अब हाम्रा नानीहरू अलिकति होचा, अनि अब झ्याप झ्याप हात ल्याएको देख्दाखेरि अलिकति बिग्रेला कि भन्ने खालको खेलाडीमा चाहिँ मनमा उब्जिएको जस्तो मैले चाहिँ महसुस गरेँ। अब हान्यो झ्यापै लागिहाल्छ ब्लकमा, अब के गर्ने त भन्दाखेरि अब मिलाएर हान्दा हान्दै अब होला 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 भइहाल्यो।
जस्तो किर्गिस्तानसँग चाहिँ हामीले ग्रुप स्टेजमा पनि लास्ट सेटमा गएर हार्न पुगेको थियो, अरू टिमलाई चाहिँ इजिली विन गराएको थियो, फेरि फाइनलमा आएर किर्गिस्तानसँगै हामी हार्न पुग्यौँ। त्यो किर्गिस्तान टिमलाई चाहिँ कतिको बलियो ठान्नुभयो हजुर?
किर्गिस्तान टिम चाहिँ बलियो हो, किन भन्दाखेरि उनीहरूको अनुभव पनि राम्रो, उनीहरूले यस्तो गेमहरू धेरै खेलिरहेको र ट्रेनिङ अवधि पनि उनीहरूको हाम्रोभन्दा राम्रो, धेरै वर्ष खेलिसकेका र उनीहरू एकदम फ्रिली खेल्न सक्ने, हाइट एडभान्टेज सबै कुरा हेर्दाखेरि हाम्रोभन्दा उनीहरूको राम्रो हो। तर कम चाहिँ हामी होइन कि दुई पटक खेल्दाखेरि दुई पटकै पाँचौँ सेट जाने भनेको हाम्रो टिम पनि नराम्रो चाहिँ होइन। अब अलिकति अन्तिममा हामीलाई लकले साथ नदिएको मैले चाहिँ अब महसुस गरेँ, किनभने ब्लकिङ पक्ष हाम्रो अलिकति कमजोर रह्यो, उनीहरूको ब्लकिङ पक्ष धेरै राम्रो भयो होइन। अनि स्पाइकिङ पनि अब उनीहरूको चाहिँ नि एकदम माथि माथिबाट चाहिँ नि स्पाइक गर्न सक्ने होइन, उनीहरूले चाहिँ माथि माथिबाट स्पाइक गर्ने, हाम्रो चाहिँ अब त्यो ब्लक कटाउनलाई निकै गाह्रो पर्ने कि अब चाहिँ नि डजिङ नै निकाल्नु पर्यो, अब रिसिभ ठ्याक्क नपुगेपछि डजिङ निकाल्न गाह्रो, यस्ता यस्ता कुराले अलिकति लकले फेभर नगरेकै भन्नु पर्यो। किनभने श्रीलङ्का एकदम राम्रो, अब श्रीलङ्काले चाहिँ लिगमा किर्गिस्तानलाई के अरे चाहिँ नि उयो गरेको थियो, मजाले जितेको थियो। पछि सेमी फाइनलमा उनीहरूकै भेट भयो, अब सेमी फाइनलमा किर्गिस्तानले फेरि मजाले यता जित्यो भनेपछि यो भन्नै सकिँदैन खेलमा, यस्तै किसिमको चाहिँ पर्यो। अब हामीले श्रीलङ्का आयोजक टिम हो, आयोजक टिमलाई चाहिँ हामीले शानदारका साथ जितेकै हो होइन, तर लास्टमा अब यतातिर आएर अलिकति उनीहरूले हाइट एडभान्टेजलाई लिएर जिते।
लास्ट इयर चाहिँ थर्ड भएको थियौँ हामी, यो इयर चाहिँ सेकेन्ड हुन पुग्यौँ। रिजल्टबाट चाहिँ कतिको सेटिस्फाइड हुनुहुन्छ हजुर?
रिजल्टबाट त म 100% सेटिस्फाई छु, किनभने पोहोर यो दुइटै टिमसँग हामी हारेको, यसपालि पोहोर चाहिँ सजिलो सजिलै हारेका थियौँ भने यसपालि हामी सजिलो हार्दा नि हारेन र श्रीलङ्कालाई शानदार जित्यौँ पनि। भनेपछि हाम्रो स्तर चाहिँ पोहोरको भन्दा एकदमै धेरै राम्रो भएको हो भन्ने मैले चाहिँ महसुस गरेँ।
अब हामी विनर हुनलाई चाहिँ के गर्नुपर्छ जस्तो लागेको छ?
विनर हुनलाई अब ट्रेनिङहरू यो यसै गरी कन्टिन्यू गरिरहनुपर्छ होइन, र आउँदा दिनहरूमा अब नेपाली महिला भलिबल धेरै माथि गएको मैले चाहिँ महसुस गर्दैछु। के अरे चाहिँ नि आउँदा दिनमा मेरो विचारमा एज ग्रुपको गेममा पनि नेपाल अब्बलै रहन्छ भन्ने मैले विश्वासै लिएको छु।